विगत 6 वर्षदेखि निरन्तर रूपमा विद्युतीय सञ्चार माध्यमको रूपमा सञ्चालित हुँदै आएको music Khabar .com online पत्रिकाले आफ्नो स्वरूपलाई सुधार्दै स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार भन्ने मूल मन्त्रसँग म्युजिक खबर म्युजिक अवार्ड निरन्तर गर्दै आएकोमा यो वर्ष पनि सफलताको साथ पूरा गरेको छ। अर्थात् यस वर्ष पनि यो कार्यक्रमले निरन्तरता पायो। पछिल्लो समयमा हाम्रो संगीतको बजारमा बिक्री शून्य जस्तै छ, तर विकासको गति भने क्रमिक रूपमा बढ्दैछ। यस्ता अवार्डलाई एउटा उदाहरणका रूपमा लिन सकिन्छ। गत श्रावण 22 गते राष्ट्रिय नाचघर जमलको प्रेक्षालयमा सम्पन्न भएको म्युजिक खबर म्युजिक अवार्ड 2074मा गीत संगीतका विभिन्न 34 विधामा अवार्ड प्रदान गरियो। संगीत पत्रकारितामा लामो समय खर्चेका निर्विवादित पत्रकार तथा सर्जक डाक्टर नवराज लम्साललाई संगीत पत्रकारिता पुरस्कार, बाल प्रतिभा प्रोत्साहन सम्मान स्वरूप बाल गायक बेगेन्द्र बुढा, डायस्पोरा संगीत सम्मान स्वरूप बुद्धिमान घिसिङ, युवा प्रतिभा सम्मान स्वरूप पश्चिमेली गीतकार तथा संगीतकार पदम रोकाया, दशकको स्रष्टा सम्मान स्वरूप गायिका सत्यकला राई र शिशिरोगी अनि दीर्घ साधना सम्मान स्वरूप वरिष्ठ गीतकार रत्न शुम्शेर थापा समेत म्युजिक खबर .com अवार्डमा अटाए। आयोजक समितिभित्र नारायण रायमाझी, मोहन निरौला, दुर्गा रायमाझी, प्रदीप उदय, आरसी कोइराला, राधेश्याम लेकाली सल्लाहकारमा रहेका थिए भने व्यवस्थापनमा दिनेश थापा, प्राविधिक संयोजकमा माधव खरेल, अफिसियल उद्घोषकमा निराजन भण्डारी र मन्जु पौडेल, अध्यक्षमा सुमन बैरागी, सदस्य सचिवमा चर्चित संगीतकार सन्तोष श्रेष्ठ, कार्यक्रम संयोजकमा सविता पोखरेल अनि कार्यक्रम निर्देशकको रूपमा चलचित्र पत्रकार तथा गीतकार शान्ति प्रियको भूमिका अटाएको थियो म्युजिक खबर .com music खबर म्युजिक अवार्डमा। नेपालमा हुने गरेका हरेक अवार्डका कार्यक्रमहरू पूर्ण रूपले विवाद रहित र निष्पक्ष हुन सकेका छैनन् भन्ने आरोपहरू अवार्ड आयोजकले खेप्नु सामान्य मानिन्छ। तर पनि अहिलेको अवस्थामा यसरी निरन्तर रूपले नयाँलाई प्रोत्साहन र पुरानालाई निरन्तरताको लागि सम्मानजन्य हौसला पुग्ने किसिमले अवार्ड गरिनु साँच्चीकै महत्त्वपूर्ण छ, प्रशंसा योग्य छ। हुने गरेका विभिन्न खाले टीका टिप्पणीहरूलाई सकारात्मक रूपमा अनुसरण गर्दै त्रुटि हटाएर निरन्तरताका साथ म्युजिक खबर म्युजिक अवार्ड आगामी दिनमा पनि निरन्तर अगाडि बढ्न सकोस्। शुभकामना नेपाल युट्युब.com को।
Don't forget to subscribe.